तपाईहरुले यो सामाजिक सञ्जालमा देख्नु भएको रङ्गशाला विदेशको जस्तो अनौठो नेपालमा देख्नु भएको थियो, जुन देखिराख्नु भएको छ। आज त्यही ठाउँमा छु। त्यो ठाउँ कहाँ छ? सुर्खेतको वीरेन्द्रनगरमा छ, कर्णाली प्रदेशमा। यसमा बनाउने विशेष गरी पहल लिने र यसको इनिसिएटिभ लिने हाम्रो हुनुहुन्छ विश्वामित्र सन्ज्याल, यहाँको खेलकुद सङ्घको सदस्य सचिव, योभन्दा अगाडिको आज होइन हुनुहुन्छ।
अगाडि होइन, आज होइन।
र उहाँलाई यो यत्रो नेपालीलाई रङ्गशाला देखेकै थिएनन् होइन, भनौँ न किर्तिपुर रङ्गशाला भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो भन्ने उहाँलाई म सम्मान गर्न चाहन्छु यति। ल हजुर, एकदम ल।
ल धन्यवाद धन्यवाद।
नेपालको सबैभन्दा ठुलो, अब यहाँनिर हामी कुरा गरौँ, तपाईँले यो बनाउनलाई चाहिँ कति मेहनत अथवा चाहिँ के के भयो बताइदिनु पर्ने भयो।
यो प्रदेशमा रङ्गशाला बनाउने भन्ने कुरा प्रदेश सरकारले नै गौरवको आयोजना घोषणा गरेर अगाडि बढाउने कुरा थियो।
हजुर
यसलाई कार्यान्वयन गर्ने क्रममा प्रदेश खेलकुदको त्यति बेलाको सदस्य सचिवको हैसियतले मैले कार्यान्वयन अगाडि बढाएको।
हजुर,
कर्णाली प्रदेश आफ्ना प्रदेश भइसकेपछि प्रदेशमा खेलकुदका संरचना थिएन।
थिएन
फेरि कर्णालीलाई के थियो भन्नुहुन्छ भने भन्ने गरेको भाषा फेरि भात खानालाई त्यहाँ दसैँ गर्नुपर्छ होइन, कर्णालीले कहाँ पूर्वाधार ठुल्ठुला बनाउन सक्छ होइन, राष्ट्रिय खेलकुद कसरी आयोजना गर्न सकिन्छ भन्ने भाष्य थियो।
भन्ने थियो, भन्ने थियो। हजुर
त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ, त्यसलाई हामीले चेन्ज गर्नुपर्छ भनेर त्यसलाई हामीले चुनौतीलाई अवसरको रूपमा परिणत गरेर सरकारले जुन गौरवको आयोजना घोषणा गर्यो त्यसलाई कर्णाली आम कर्णालीवासीले, कर्णालीका सम्पूर्ण राजनीतिक दलले यसलाई सबैको साझा एजेन्डा बनाएर रङ्गशाला चाहिँ बनाउँ हामी भन्दा, किनभने हाम्रा कर्णालीका त प्राथमिकता हुन्छ रोग भोग गरिबी अशिक्षा त थिए नि त।
हजुर भनेर
त्यसमा पनि हुँदा हुँदै पनि रङ्गशालाले सरकारले के गर्यो भने बरु एक छाक हामी कम खान्छौँ, एक छाक घटाएर भए पनि रङ्गशाला बनाउँछ।
भयो।
ट्र्याक जहाँ हुन्छ वर्ल्डमा जहाँ बने पनि बन्ने यत्रै हो। यो फुटबलको 105 मिटर बाई
यो कालो छ नि, यो सेन्तास्टिक हो कि के हो?
यो सिन्थेटिक लगाउँदैछ, त्यहाँबाट रातो लगाउँदै आयो नि, त्यहाँबाट रातो लगाउँदै आयो, अब ट्र्याक लाग्छ, मार्किङ गर्छ, यो एथलेट्सको ट्र्याक बनाउँछ।
ए त्यही त भन्दैछु।
अहिले रबर हो, त्यो रबर हो, कालो रबर हो, त्यसमा अब सिन्थेटिक लगाउन लागेको छ।
अहिले त त्यो चाहिँ रबर हो, पछि लाग्छ होइन। अनि अर्को कुरा क्रिकेटको पनि हामीले के थियो, क्रिकेटको पनि प्र्याक्टिस ग्राउन्ड सबैभन्दा ठुलो त्यो पनि।
क्रिकेटको पनि इन्डोर हल बनाएको छ प्र्याक्टिसको लागि, त्यो पनि नेपालमा सबैभन्दा ठुलो छ हल छ र सुविधा सम्पन्न पनि छ।
हजुर सम्बन्ध छ
त्यसको साथसाथमा हामीसँग बाहिर आउटडोर बन्दैछ, आउटडोर हलहरू के अरे मैदानहरू पनि छ।
बन्दैछ। अनि त्यो अर्को त्यो गणेशको के थियो हाम्रो
क्रिकेटको त्यहाँ त्यो गणेशको आकृति भएको रुखमा चाहिँ गणेशको आकृति आएको छ।
रुख, ओके
अब त्यो रुख आफै आकृति आउँछ, सबैले हेर्दै जाँदा गणेशको आकृति देखियो, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी सबै तपाईँको निर्माण कम्पनी सहितका सबै साथीहरूले यसलाई संरक्षण गरौँ भन्दा क्रममा त्यसलाई अष्टविनायक पार्क बनाउँ भनेर आठ धारा बनाएर ढुङ्गे धारा बनाएर त्यसलाई संरक्षण गर्ने।
अटोमेटिक आफै आएको, फेरि कसैले बनाएको पनि होइन, रुखमा आकृति आएको। वाह वाह,
फेरि ढुङ्गे धारा फेरि कर्णालीको संस्कृतिसँग जोडिएको होइन, पुरातात्विक सम्पदाहरू पनि हुन् भनेर त्यसलाई चाहिँ ढुङ्गे धाराको रूपमा त्यसलाई पार्कको रूपमा अष्टविनायक बनाएको, त्यसलाई डेभलप गरियो।
संस्कृतिसँग जोडिने भयो। त्योभन्दा पनि सबभन्दा गौरवको कुरा कर्णाली एकदमै विकट गरिबी भन्ने थियो नि त, एउटा त्यसले पनि देखायो।
त्यो भाष्य चाहिँ
र फेरि अर्को कुरा यो गर्नुभयो जुन यत्रो आर्ट गरेर गर्नुभयो, कतिपय अहिले नेपालमा पनि संरचनाहरू छन्, पैसा पनि आएको छ तर बनेकै छैन क्या। अर्को वर्ष अर्को वर्ष लम्ब्याउने छ। तपाईँले 27 महिनामा हाम्रो कुरो थियो, कति महिना थियो सुरुमा चाहिँ गर्ने कुरामा?
यसलाई 30 महिनामा सक्ने भन्ने थियो, 7-6 महिना प्लस जति केही महिना 6 महिना जतिको यसमा हामीलाई अलिकति समय लागेछ यसमा।
हजुर हजुर
त्यो किन यो पहिले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्दाखेरि पनि कोभिडको बेलामा एग्रिमेन्ट भएको हो, त्यो बेला पनि कोभिड थियो, त्यसमा पछि भुइँचालो पनि गयो, बाढी पहिरोका कारण केही समय 5-6 महिना यसमा डिले हुन गएको छ। 5-6 महिनामा अब त्यो सकिने अहिले त फिनिसिङ चरणमा भइरहँदा हामी केही फिनिसिङ गर्न समय लाग्यो, अरू त सकिएको छ।
हजुर, लागत चाहिँ कति जति?
यसको 1 अर्ब 59 करोड हो यसको लागत, फिक्स लागत हो। यसमा कन्ट्र्याक्ट यसमा भ्यारी हुन पाउँदैन, यसमा टाइम र लागत चाहिँ फिक्स लागत हो यसको।
हजुर हजुर, फिक्स लागत हो है। त्यही भएर एउटा इतिहास पनि रहेको छ, एकदमै राम्रो लाग्यो। म बारम्बार आइरहेको, पोहोर साल पनि आइरहेको, अहिले पनि आइरहेको।
हो
अब अनि अब यति बनाइसकेपछि खेल पनि खेलाउनु पर्यो, अब के छ, तपाईँले चासो पनि खेलाउन पाइदिए हुन्थ्यो भन्ने पनि त होला नि।
अब यो 10औं राष्ट्रिय खेलकुद नै खेलाउने भन्ने र यसको तयारी छ। एकदम 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने कर्णालीले जुन अवसर पायो, यो आम कर्णालीवासीका लागि देशैभरका खेलाडीलाई स्वागत गर्ने यो कर्णालीका लागि गौरवको विषय हो भनेर नै सरकार आम कर्णालीवासीले यसलाई बनाउनलाई यसलाई गौरवको रूपमा लिएको विषय हो।
भयो
बन्यो पनि, अब खेलकुद 10औं राष्ट्रिय खेलकुद आयोजना होला, तपाईँ हामी सबैले यसैमा आशा गरौँ।
होला। तपाईँ सुरुबाटै हुनुहुन्छ नि, 27-28 महिना कति भयो, तर लास्टमा फाइनलमा गेममा चाहिँ नहुने भयो नि त, त्यही हुने भयो, त्यस्तै छ त साँठगाँठ
एकदम अब नभए पनि म कर्णालीमा त यहीँ छु होइन, यहीँ छु, कर्णालीमै रहन्छु, तपाईँ हामीसँगै रहन्छौँ।
भयो। जस यसो अलिक हुन्छ नि त, आफूले गरेको कुरो मै हुन भइदिए हुन्थ्यो र भन्यो।
हाम्रै प्रदेशमा भइदिए राम्रो, छिटो भइदिए राम्रो, समय अब तोकेकै समयमा भए राम्रो। तपाईँ हामी बाहिरभित्र जहाँ भए पनि सरकारले इनिसिएसन गर्ने काममा हामीले सहयोगै गर्ने हो कर्णालीका विकासका लागि।
अनि यो सरकारले चाहिँ यत्रो बनाइसकेपछि 27-28 महिना लगाएर 30 महिना लगाएर यत्रो खर्च गरिसकेपछि किन गर्दैन त? यो चैतमा चाहिँ किन गर्दैन होला, के छ यसमा?
अब चैतबाट सार्नुहुन्न, पछाडि सार्नु, त्यो सारियो भने खेलाडीका लागि, नेपाली खेलकुदका लागि ठुलो धोका हुन्छ।
अब एउटा कुरा यो बुझ्नुपर्ने के छ भन्दाखेरि, यो तपाईँहरू जनतालाई भन्न चाहन्छु म, यो यत्रो बनिसके पनि फेरि अब यो के हुँदैछ भन्दाखेरि यो चैतमा नहुने षड्यन्त्र भनौँ न, अथवा षड्यन्त्र अथवा के आफ्नो आफ्नो इन्ट्रेस्ट के होला, त्यो खेल यत्रो त बनिसक्यो, लास्टमा खेलै नहुने भयो, के मजा भयो?
अब सार्नुहुन्न भन्ने छौँ क्या।
भएन नि त, खेल त हुनु पर्यो। यो चाहिँ एकदमै धेरै तपाईँको पनि माग होला, सायद सबैजनाको त्यही पनि होला, हुनु पऱ्यो नि त।
एकदम एकदम अब तोकेकै समयमा हुनुपर्छ।
यत्रो बनिसकेपछि अनि खेलै नहुने के काम भयो त भने?
खेलकुद त चैतमै गर्नुपर्छ।
फेरि पुरानै हुँदै जान सक्ला यहाँ तालपरे होइन। यो अब फेरि अर्को तपाईँले के भन्नुभयो अघि, यसको संरक्षण गर्नको लागि अलिक गाह्रो
अब यो छ नै, मैले भने नि त कर्णालीमा हुँदैन, बनाउन सकिन्न, छैन भन्ने थियो, बन्यो होइन।
बनाइयो,
अब सबैको यसमा मिहिनेत, सबैको तदारुकता, सबैले गर्दा बन्यो। बन्न त बनायौँ हामीले, बनायौँ भनेर हामीले गर्व गर्दैछौँ। भोलि यसलाई सञ्चालन गर्न सकेनौँ, ठिक ढङ्गले यसको रेखदेख गर्न सकेनौँ, यसलाई स्ट्यान्ड बाई जस्तो छ त्यस्तै देख्न सकेनौँ भने तपाईँ त देश विदेशमा ठुल्ठुला देशहरू, विकसित देशहरू हेरेर आउनु भएको छ होइन। उहाँहरूको जति बेला जानुभयो 24 घन्टा स्ट्यान्ड बाई हुन्छ उहाँहरूको होइन, आफ्नो सरसफाइ त्यहाँ मेन्टेन गर्ने कुराहरू रहेको हुन्छ। हामीले त्यो गर्न सकेनौँ भने त भोलि हामीमाथि फेरि प्रश्न उठ्लान्।
मुख्य कुरा अब खास चाहिँ हाम्रो कुरा के छ भन्दाखेरि मुख्य हाम्रो पोइन्टमा यत्रो त बनिसक्यो, यत्रो खर्च गरेर यति धेरै मेहनत गरेर इतिहास पनि रह्यो। अब अर्को इतिहास चैतमा चाहिँ खेल हुनै पर्यो, जान भएन,
चैतमा खेल हुनै चैतमा खेल हुनै पर्यो। चैतको खेल चैतभन्दा पछाडि जानु भएन।
जान मिल्दै मिल्दैन,
चैतभन्दा पछाडि पनि विभिन्न खेलका तालिका सार्वजनिक गरेर यसलाई चलायमान
गरिराख्नु पर्यो होइन। अब यत्रो बनिसक्यो, नबनाएपछि त खेलै नभएपछि के मजा आयो? त्यही भएर चैतमा चाहिँ हुनु पर्यो। तपाईँहरू सबैजनाको त्यही होइन माग एकदम यो चाहिँ हुनु पर्यो।
एकदम
यो भएन भने हामी त्यसको बारेमा पनि हामी फेरि एकचोटि उ गरौँ, कहाँ कहाँ भन्नुपर्ने हो, के गर्नुपर्ने हो, यो सरकारमा भएका मान्छेले को कोले षड्यन्त्र गरिराख्नु भएको छ के छ त्यो उहाँले पनि सुने हुन्छ।
अब चैतमा भएन भने यो चाहिँ बाहिर ल्याउनै पर्छ, कसका कारणले भएन त्यो चिज बाहिर ल्याउनै पर्छ।